नमस्कार, मेरो नाम सन्देश काफ्ले। मेरो युट्युब च्यानल सन्देश काफ्लेमा म हजुरहरूलाई स्वागत गर्दछु। आज मैले मेरो युट्युब च्यानलमा चाहिँ हजुरहरूको लागि एउटा नयाँ भिडियो, नयाँ कोसेली पस्कने जमर्को गरेको छु। आज मेरो भिडियो छ कुन बार जन्मिने मान्छे कस्ता हुन्छन्, कुन बार जन्मिने मान्छेको भाग्य कस्तो हुन्छ, उनीहरूको जीवनमा के कस्ता घटनाहरू हुन्छन्, कतिको राम्रा हुन्छन् भन्ने कुराको चाहिँ मैले आजको भिडियोमा हजुरहरूलाई प्रस्तुत गर्न खोजेको छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेरिदिनु होला। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सन्देश काफ्लेलाई सब्सक्राइब पनि गरिदिनुहोस् र सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला। र मेरो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै मान्छेले हेरिदिनका लागि मेरो च्यानललाई, मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। ल, अब म आजको भिडियो सुरुवाती रूपमा सुरुवात गर्न गइरहेको छु। आइतबार जन्मिने मान्छेहरू मेहनती हुन्छन्। यिनीहरू सकारात्मक सोच भएका हुन्छन्। यिनीहरू अन्तर्मुखी हुन्छन्, जसका कारणले गर्दा साथीहरू थोरै र दिगा हुन्छन्। यिनीहरू संवेदनशील हुन्छन्, जसका कारणले गर्दा कुनै पनि कुरा, सानो कुरालाई धेरै दिनसम्म चिन्ता दिइरहन्छ। यिनीहरू चिन्तन गर्ने शक्ति भएका हुन्छन्, जस कारणले गर्दा लेखक, शिक्षक र वकिल जस्ता पेसाहरूमा यिनीहरूलाई राम्रो हुन्छ। तपाईको रिसाउने स्वभाव अलिक बढी हुन्छ, जसका कारणले गर्दाखेरि साथीहरू चाहिँ अलि छिटो साथीहरूसित झगडाहरू पर्न सक्छ। तपाईहरू पैसावाला हुनुहुन्छ, आफ्नो बल र बुद्धिको प्रयोग गरी विभिन्न किसिमका कामहरू गर्न सक्नुहुन्छ र आफ्नो बल र बुद्धिको प्रयोग गरी धन पनि धेरै कमाउनुहुन्छ। हजुरहरूको लागि कुनै पनि कुरामा सम्झौता गर्न सक्नुहुन्न। हजुरहरू कुनै पनि कुरामा यो कुरामा यसो गरौँ, त्यो कुरामा त्यसो गरौँ भनेर सम्झौता गर्न सक्नुहुन्न हजुरले। र हजुरहरू प्रेम क्षेत्रमा राम्रो रहने भएकाले हजुरहरूले प्रेम विवाह गर्दा हजुरलाई धेरै राम्रो हुन्छ। हजुरले आफ्नो सम्बन्धलाई समान गर्न सक्नुहुन्छ, त्यस कारणले गर्दा हजुरको लागि प्रेम विवाह बढी अति उत्तम रहेको छ। अब सोमबार जन्मिने मान्छेहरू कस्ता हुन्छन् त सुन्नुहोस्। सोमबार जन्मिने मान्छेहरूको स्मरण शक्ति बढी हुन्छ। यिनीहरू मातृभाषी हुन्छन्। यिनीहरू निकै मोडी पनि हुन्छन्। निकै संवेदनशील हुने भएकाले सानो कुराले पनि चित्त दुख्छ। परिवारसित समय बिताउनको लागि यिनीहरू धेरै मन पराउँछन्। सम्बन्धमा निकै ख्याल गर्छन्। पढाइको क्षेत्रमा तृष्ण हुने भएकाले पढाइको क्षेत्रमा पनि राम्रो ठाउँमा पुग्छन् र पढाइको क्षेत्रबाट कुनै सरकारी जागिर पनि भेट्न सक्ने यिनीहरूको बढी खुबी हुन्छ। यसबार जन्मिने मान्छे महिला निकै माया गर्ने श्रीमती हुन्छन् र पुरुषमा पनि निकै माया गर्ने श्रीमान हुन्छन्। यसबाट जन्मेका पुरुषहरू निकै माया गर्छन् र तिनीहरू अलि लोभी हुन्छन्। त्यस कारणले गर्दाखेरि श्रीमतीको गाली पनि सुन्दछन्। सौन्दर्यमा धेरै ध्यान दिन्छन्। सबैलाई समान व्यवहार गर्ने बानी हुन्छन्। लोभी स्वभावको कारणले गर्दाखेरि अलि घर झगडा भइरहने चाहिँ यिनीहरूको सम्भावना भइरहन्छ। मंगलबार जन्मेका व्यक्तिहरू बहादुर, स्मार्ट र एक्टिभ स्वभावका हुन्छन्। यिनीहरू स्वभाव परोपकारी हुन्छ। यिनीहरूले अरूलाई आपत परेको देख्न सक्दैनन्। आपत परेको देख्न साथ सहयोग गर्छन्। यिनीहरू गम्भीर स्वभावका हुन्छन्। यिनीहरू गलत कुराहरूमा सहन नसक्ने भएकाले चाँडो रिस उठ्छ। यिनीहरूलाई विलासिताको जीवन मन पराउने हुन्छन्। यिनीहरूको बढी घर जग्गा, बढी लुगाफाटाहरू पनि हुन्छन्। यिनीहरूले सजिलै कसैलाई माफी दिन सक्दैनन्। यिनीहरू आफ्नै बलमा काम गर्छन्। यिनीहरू खर्चिला पनि हुन्छन्। यिनीहरूले आफ्नो निर्णय आफै लिन्छन्। वैवाहिक जीवन पनि यिनीहरूको धेरै राम्रो हुन्छ। चाँडो चित्त दुखाउने स्वभाव यिनीहरूको रहेको हुन्छ। यिनीहरूको मन निकै कमल हुन्छ। त्यस कारणले गर्दा मंगलबारका मान्छेहरूको मन नदुखाइदिनु होला। मंगलबारका मान्छेहरू रिसायो भने धेरै रिसाउँछन्। त्यस कारणले गर्दा मंगलबारको मान्छेलाई रिस पनि धेरै नउठाइदिनु होला। बुधबार जन्मेका मान्छेहरू शान्त, विदुषी र बिजनेस माइन्डका हुन्छन्। यिनीहरूका सफा र स्वच्छ विचारका मालिक हुन्छन्। यिनीहरू जीवनमा एउटा काम गर्ने भन्ने निर्णय लिँदैनन्, तर जुन काममा हात छन् त्यो काममा निपुणता र गर्छन्। यिनीहरू चाहिँ कुनै पनि कुरा जान्नलाई एकदम उत्सुकता हुन्छन्। यिनीहरूलाई राम्रो नयाँ नयाँ ठाउँहरू चाहिँ डुल्न एकदम मन हुन्छ। सकारात्मक सोचका मालिक हुन्छन्। यिनीहरू जीवनमा मिहिनेत गरेर बढी जसो सफलता हासिल गर्छन्। यिनीहरू रिस त धेरै उठ्दैन, तर रिस उठी गएमा कसैलाई पनि हतपत माफी दिन सक्दैनन्। यिनीहरूको वैवाहिक जीवन धेरै राम्रो हुन्छ, किनभने यिनीहरू आफ्नो पार्टनरलाई बढी हेरचाह गर्छन्। यिनीहरू तृष्ण बुद्धिका हुन्छन्, जस कारणले गर्दा यिनीहरूले शैक्षिक क्षेत्रमा काम गर्दा चाहिँ यिनीहरूलाई धेरै राम्रो हुन्छ। बिहिबार जन्मेका मान्छेहरू आकर्षक र अटेन्सन प्रिय हुन्छन्, जसका कारणले गर्दा यिनीहरू प्रेम विवाह गर्न चाहन्छन्। उनीहरू वैवाहिक जीवन सुखमय हुने गर्दछ। यिनीहरूको स्वास्थ्य दृष्टिले साना साना किसिमका बिरामीहरू भइरहन्छन्। टाउको दुख्ने, पेट दुख्ने जस्ता समस्याहरू यिनीहरूलाई देखा परिरहन्छ। यिनीहरूको समयको सदुपयोग गर्न जान्ने हुन्छन्, जसका कारणले गर्दा यिनीहरूले थोरै समयमा पनि धेरै पैसाहरू कमाउने गर्दछन्। यिनीहरू खर्च गर्न पनि डराउँदैनन्, निर्धक्क भएर खर्च गर्छन्, जस कारणले गर्दा यिनीहरूको खर्चमा पनि कन्ट्रोल हुँदैन, जस कारणले यिनीहरूले बढीभन्दा बढी खर्च गर्दछन्। शुक्रबार जन्मेका मानिसहरू शरीर, मन, दिमाग राम्रो हुने गर्दछ। शुक्रबार जन्मेका मान्छे धेरै जसो रचनाको पेसामा लाग्ने हुन्छन्। सङ्गीत, फिल्मी क्षेत्र, मिडिया जस्ता क्षेत्रमा यिनीहरू बढी आकर्षित हुन्छन्। यिनीहरूको मधुर स्वर रहन्छ, जसका कारणले गर्दाखेरि सबैले माया गर्छन्। निकै भावुक हुने भएकाले सानो सानो कुरामा पनि धेरै दुखी हुन्छन्। सम्बन्धमा बढी सजग रहने स्वभाव हुन्छ, तर सम्बन्धमै सजग रहँदा रहँदै पनि यिनीहरूको सम्बन्धमा सानो सानो कुरामा झगडा परिरहन्छ। साथी धेरै हुन्छन्, तर सच्चा साथी चाहिँ यिनीहरूले भेट्दैनन्, हतपत पाउँदैनन्। यिनीहरूसँग धनको कमी हुँदैन। यिनीहरू बचत गर्न भने जान्दैनन्। यिनीहरू मिहिनेती हुन्छन्, सफलता ढिलो पाउँछन् तर राम्रो सफलता पाउँछन्। यिनीहरूले मिहिनेत चाहिँ गर्न छोडेनन् भने यिनीहरूको लागि सफलता धेरै राम्रो हुन्छ भन्ने कुरा पनि शुक्रबारका मान्छेलाई बाट थाहा हुन्छ। शनिबार जन्मेका मानिसहरू निकै गम्भीर स्वभावका हुन्छन्, जिम्मेवार पनि हुन्छन्। उनीहरू निकै मेधावी र बुद्धिमान बिजनेस माइन्डका हुन्छन्। तपाई महँगो र राम्रो क्वालिटीका वस्तुहरू मन पराउने खालका हुनुहुन्छ, जस कारणले गर्दा हजुर उहाँहरूलाई चाहिँ राम्रो र महँगो क्वालिटीका मात्र सामानहरू मनपर्छ। उहाँहरूको लाइखाइबाट पनि महँगो र राम्रो सामानहरू मात्र देखिन्छन् जहिले पनि। साथीहरूका लागि जे पनि गर्न यिनीहरू सक्छन्, पैसावाला हुन्छन्, बचत गर्ने बानी हुन्छ। यिनीहरू सङ्गीत र खेलमा बढी रुचि हुन्छ। यिनीहरू जिद्दी स्वभावका हुन्छन्, त्यस कारणले गर्दा उनीहरूले भनेको कुरा गर्नुपर्छ, गर्नुपर्छ, चाहियो चाहियो चाहियो, they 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 जस्ता कुराहरू हुन्छ। कसैलाई नराम्रो भनेको सहन सक्दैनन्। यिनीहरूको वैवाहिक जीवन धेरै राम्रो हुन्छ, किनकि यिनीहरूले आफ्नो पार्टनरलाई राम्रो सहयोग गर्दछन्। आजको भिडियोमा मैले आइतबारदेखि शनिबारसम्म जन्मेका मान्छेहरू कस्ता हुन्छन्, यिनीहरूको स्वभाव के हुन्छ जस्ता कुराहरूको मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। मेरो भिडियोलाई प्रतिक्रिया दिनुहोस्, मेरो भिडियो कस्तो छ, हजुरहरूले चाहिँ आफ्नो इच्छा अनुसार कस्तो भिडियो हेर्न चाहनुहुन्छ, कस्ता कस्ता जानकारी लिन चाहनुहुन्छ, जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र हजुरहरूलाई नयाँ जानकारी चाहिएमा मेरो भिडियोमा कमेन्ट पनि गर्नुहोला। हस्त, धन्यवाद।